Hello, welcome back to my YouTube channel. साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, तपाईहरुलाई आज म एउटा गिम्बलको अनबक्सिङ गर्न गइरहेको छु। यो गिम्बल मैले पहिला किनेर राखेको थिएँ, यहाँ युज गरेको थिएन, धेरै नै भयो थियो मैले किनेको, 8-9 महिना भयो मैले युज गरेको थिएन। आज चाहिँ अनबक्सिङ गर्न गइरहेको छु, कस्तो छ म पनि हेर्छु, तपाईहरु पनि मेरो सँगसँगै हेर्नु होला है त साथीहरू, कस्तो लाग्छ। यस्तो म अनलाइनबाट मगाएको यस्तो छ साथीहरू, यहाँनिर है, यहाँनिर यस्तो रहेछ। यो क्याटलग पनि छ, यसलाई यता राखिदिउँ। यहाँबाट तपाईँको यस्तो उसमा रहेछ, यो उसमा यो ट्राइपोड, चार्जर, यसको तल क्याटलग छ। हेरौँ है त साथीहरू कस्तो छ यसको। चार्जर भयो, यसलाई कसरी खोल्नु भन्दा यसलाई फर्स्टमा यताबाट हल्का यो लगाउन पनि सक्नुहुन्छ, नलगाउन पनि सक्नुहुन्छ स्ट्यान्डमै तपाईँले, किनभने यसरी समातेर हामीले सुट गर्दाखेरि चाहिँ खासै नलगाउँदा पनि केही फरक पर्दैन। एक्लै युज गर्नुपर्दा यसो ट्राइपोडको काम हो, नत्र चाहिँ केही फरक पर्दैन। मैले चाहिँ अहिले यसलाई झिक्दिएँ है ट्राइपोडलाई। यसलाई फर्स्टमा ओपन गर्दाखेरि यताबाट यसरी ओपन गर्ने, बिस्तारै यसरी ओपन गर्ने, ओपन भयो। अनि यसलाई चाहिँ यो अनलक मोडमा लैजाने यसरी, अनि यो मोबाइल ग्रिप भयो, मोबाइलको चाहिँ ग्रिप भन्छ यसलाई, मोबाइल ग्रिप चाहिँ यो हेर्नु साथीहरू, यसलाई चाहिँ यसरी निकाल्ने। अनि थर्डमा चाहिँ अनि यहाँबाट हामीले त्यसरी मोबाइल हाल्ने हो, मोबाइल हाल्ने, यसलाई यताबाट ल्याएपछि अनि यसको अनलक हुन्छ, यो अनलक लक अनलक छ पनि सानो यो यता गऱ्यो भने अनलक हुन्छ, यता गऱ्यो भने अनलक भयो, अनलक भयो, यता गऱ्यो भने लक भयो, यस्तो पनि छ है त साथीहरू। अनि चाहिँ यसको चाहिँ यस्तो पनि छ फिचर्स, हामी कतै अब भिडभाडमा पनि माथिबाट सुट गर्न सकिन्छ यसरी अब उ गऱ्यो भने, यो चाहिँ राम्रो रहेछ। अनि अर्को कुरा चाहिँ यसलाई कस्तो रहेछ भने यसलाई यतातिर फोल्ड पनि हुँदो रहेछ कि, एउटा चाहिँ फ्लेक्सिबल, आफूतिर हल्का ल्याउन मिल्ने पनि उता पनि ल्याउन मिल्ने, यस्तो पनि रहेछ है त, पनि राम्रो हो। अनि चाहिँ यसको चाहिँ के छ भने पावर बटन चाहिँ यो हो है त साथीहरू, पावर बटन चाहिँ यो हो यसको। सिङ्गल प्रेस गर्यो भने यो ब्याट्री लेभल देख्न सकिन्छ हैन, यहाँ चाहिँ बेर छोड्नुपर्ने हुन्छ। सिङ्गल प्रेस गऱ्यो भने यो ब्याट्री फुल छ, यो फुल छ ब्याट्री लेभल अहिले यति उसमा देख्न सकिन्छ। अनि लङ प्रेस गर्यो भने पावर अन र अफ हो, 8 टाइम्स प्रेस गर्यो भने ब्लुटुथ कनेक्ट हुन्छ यसबाट। अनि यसको यो मोड र यो रेडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, मोड र यो उसमा रेडमा चाहिँ यसको चाहिँ काम चाहिँ सिङ्गल प्रेस गर्यो भने फोटो खिच्ने भयो यसले, डबल प्रेस गर्यो भने भिडियो चाहिँ मोडमा जान्छ। यहाँ डबल प्रेस गर्यो भने भिडियो मोडमा जान्छ। ट्रिपल प्रेस गर्यो भने यो रियर क्यामेरा र फ्रन्ट क्यामेरा चाहिँ अन हुन्छ। ट्रिपल लङ प्रेस गर्यो भने मल्टिपल फोटोजहरू चाहिँ यसले चाहिँ खिच्न सकिन्छ। सिङ्गल प्रेस गर्यो भने यसको चाहिँ गिम्बल मोडमा जान्छ। डबल प्रेसमा गर्यो भने रिटर्न टु प्रिभियस मोडमा आउँछ। लङ प्रेस गर्यो भने इन्टर एक्जिट स्ट्यान्ड बाई मोडमा आउँछ होइन। यो चाहिँ भइहाल्यो, ब्याट्री लेभल इन्डिकेटर भइहाल्यो। यो ब्याट्री कति छ जिम्बलको यो देख्न सकिन्छ। अहिले फुल छ, तिन त फुल देखिन्छ। अनि यो चाहिँ यतापट्टि छ, यो पछाडिको यो देख्न सकिन्छ। यहाँ पनि एउटा बटन छ, यसलाई ट्रिगर बटन भन्छ। यो चाहिँ सिङ्गल प्रेस गर्यो भने इनेबल डिसेबल स्मार्ट फलोमा आउँछ। डबल प्रेस गर्यो भने आउँछ, डबल प्रेस गर्यो भने, ट्रिपल प्रेस गर्यो भने स्विच बिट्विन ल्यान्डस्केप पोर्ट्रेट मोडमा, पोर्ट्रेट मोड प्रेस गर्यो भने गो मोडमा, इन्टर गो मोडमा आउँछ। अर्को चाहिँ छ यो जोयस्टिक छ, यसलाई चाहिँ जोयस्टिक हो। यसलाई जोयस्टिकबाट हामीले चाहिँ राइटमा दायाँ, अप डाउन, अब यतातिर यसरी हामीले क्यामेरालाई चाहिँ यता जता उस गऱ्यो यो चाहिँ माथिबाट घुम। यो कन्ट्रोल व्हिल हो यो है। यो ब्राइटनेस एडजस्ट गर्ने हो, यो प्लस माइनस ब्राइटनेसहरू एडजस्ट गर्ने यो, किनभने हामीले म्याग्नेटिक यो उसहरू माथि लाइट हाल्यो भने। Type C charging firmware upgrade port भन्छ यसलाई। चार्ज गरेपछि एउटा मोबाइल पनि चार्ज गर्न मिल्छ होला। चार्ज चाहिँ यहाँबाट हुन्छ, टाइप सी चार्ज लाग्दो रहेछ। अनि यसको एटलिस्ट यति नै हो है। अनि हामीले अब यहाँ यस्तो गर्ने आफै घुम्छ है, देख्नुभयो साथीहरू। अब यसरी डबल प्रेस गरेँ यहाँ भने आफै घुम्ने मोबाइल, देख्नुभयो? ए तल माथि गर्छ आफै, यसरी आफै घुम्छ, देख्नुभयो? तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट विभिन्न फ्लोहरू चाहिँ गर्न सक्छ। यसरी मोडमा लिएर यसरी खिच्न सकिन्छ। अहिले लकमा छ, यसरी लियो भने यसरी खिच्न सक्छ आफै। कति आनन्द, कति मजा छ त, यस्तो छ है। अब यसलाई मोबाइल एडजस्ट गरेर हेरौँ है त साथी। यस्तो छ, यसरी घुम्छ। मोबाइल होल्ड गर्दाखेरि यसरी घुमाउँदाखेरि यहाँनिर ठोकिनु भएन, बिचौँ बिच पारेर मिलाएर हाल्नुपर्ने हुन्छ है त साथीहरू। अहिले चाहिँ के भयो, ठोकिँदैन यसरी। अब यसलाई यहाँबाट डबल प्रेस गऱ्यो भने यसले माथि लिन्छ, किनकि अहिले मेरो चाहिँ यसमा ब्लुटुथ कनेक्ट छैन है। ब्लुटुथ कनेक्ट भयो भने यताबाट होरिजेन्टलबाट यो मोडमा आउँछ। यसलाई डबल प्रेस गऱ्यो भने अनि जसरी पनि खिच्दा हुने भयो, यसरी टक्कै जुन मोडमा खिच्दा पनि भयो यसरी है त साथीहरू। यस्तो हो, ठिक छ, यसोमा ठिकै छ, राम्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मैले युज चाहिँ गरेको छैन, किनेर लिएर राखेको थिएँ, युज चाहिँ गरेको छैन। अब युज गर्छु, अब एउटा भिडियोहरू पनि बनाएर हेर्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यसलाई क्लोज गर्दाखेरि चाहिँ यसरी टक्क, यसले चाहिँ यो फोमले चाहिँ यसलाई स्क्र्याच नहोस् भनेर होला सायद है। क्लोज गर्दाखेरि टक्क यसरी राखेको छ, यसरी क्लोज भयो। Thank you so much for watching. Keep supporting, keep watching. Bye bye. मलाई राम्रै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला।
यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you so much.